राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। संघीयतालाई असफल गराउन केही अराजक तत्त्वले षड्यन्त्र गरिरहेको नेकपा अध्यक्ष दाहालको आरोप। समाज सुधारको लडाईँ कायमै।
स्थानीय तहले झुटो विवरण दिँदा वास्तविक लाभग्राहीको पहिचान गर्न कठिन भएको पुनर्निर्माण प्राधिकरणको गुनासो। आवास पुनर्निर्माणमा जटिलता थपिएको भनाई।
नेपाल भारत सीमा सुरक्षा बैठक पोखरामा सम्पन्न। सीमावर्ती अपराध नियन्त्रणमा सहयोग गर्न दुवै पक्ष सहमत। कालापानीको विषयले भने प्रवेश पाएन।
कंगोमा फैलियो दादुराको महामारी। एक वर्षमा 5000को मृत्यु, 50,000 भन्दा बढी संक्रमित।
र 13औं साको टर्च र्याली आजबाट सुरु। विभिन्न स्थानको परिक्रमा गर्दै मङ्सिर 15 गते उद्घाटन स्थल प्रवेश गर्ने।
अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संघीयतालाई अराजक तत्त्वले फेल गराउने षड्यन्त्र गरिरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले संघीयताको कार्यान्वयन अझै पूर्ण रूपमा भइ नसकेको बताउँदै गलत फाइदा उठाएर मुलुकमा अशान्ति निम्त्याउनेतर्फ केही तत्त्व लागि परेको आरोप लगाउनुभयो। भक्तपुरको खरीपाटीमा लोकतान्त्रिक राष्ट्रिय मगर मोर्चा नेपालले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा दाहालले संघीयतालाई पूर्णता दिँदै जातीय, वर्गीय र लैङ्गिक उत्पीडन अन्त्य गर्ने काम बाँकी रहेको बताउनुभयो। समाजलाई सुधार गर्न राजनीतिक, व्यवहारिक रूपमा संघर्ष जारी रहेको दाहालको भनाइ छ।
जातिको बीचको अन्तर्विरोध पनि अन्तत वर्गीय अन्तर्विरोध नै हो। अनि यसलाई साम्प्रदायिकता भनेर बडो सजिलैसँग हिजोका कैयौँ कम्युनिस्ट नेताहरूले चाहिँ साम्प्रदायिक हो भनेर यी पृथ्वीनारायण शाहकै वा हिजोकै चाहिँ क्षेत्री बाहुनहरू र शाह ठकुरीहरूले जे व्याख्या गरे तथाकथित राष्ट्रियताको त्यही व्याख्या गर्ने प्रचलन थियो।
गृहमन्त्री एवं नेकपा सचिवालय सदस्य रामबहादुर थापाले एकीकृत दुई ठूला कम्युनिस्ट पार्टीको एकतालाई मूर्त रूप दिन नयाँ संगठनात्मक संरचनाहरू गठन गरी नयाँ शक्ति निर्माण गर्न बाँकी रहेको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय तहले लाभग्राहीहरूको झुटो विवरण दिने गरेको गुनासो गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले स्थानीय तहले वास्तविक लाभग्राहीलाई आवास निर्माणका लागि सिफारिस नगरेको गुनासो गर्नुभयो। उहाँले आज संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा स्थानीय तहको कारण वास्तविक लाभग्राहीहरूको पहिचान गर्न समस्या भएकाले भूकम्पले ध्वस्त बनाएका आवास पुनर्निर्माणमा जटिलता थपिएको बताउनुभयो।
वडाबाट चाहिँ सिफारिस हुँदाखेरि वा चाहिँ गाउँपालिकाबाट वा नगरपालिकाबाट सिफारिस हुँदाखेरि चाहिँ आए जति आयो यसलाई त कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ स्क्रिनिङ गरेर जति पर्ने हो यो मात्रै हो, योभन्दा बियोन्ड होइन भनेर चाहिँ त्यसरी चाहिँ तपाईँको सिफारिस भएको छ भने कतिपय ठाउँमा यो त माग भएर आएको छ, जनतालाई चाहिँ हामीले चाहिँ सिफारिस गरेर दिँदाखेरि पैसा प्राप्त हुन्छ भने किन रोक्ने भन्ने ढङ्गले चाहिँ आइदिँदाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई एउटा जटिल अवस्था चाहिँ सिर्जना भएको छ। यो कुरा मैले चाहिँ यहाँ समितिसँग राख्नै पर्छ।
प्राधिकरणले आगामी पुष मसान्तभित्र निजी आवास पुनर्निर्माणका लागि भरिएका गुनासोहरूको सम्बोधन गर्ने कार्य भइरहेको जनाएको छ। 50 जना प्राविधिकको गुनासो सुनवाईको काम सम्पन्न गरी परिचालन गरिएको छ। प्राधिकरणका अनुसार 1,79,000 जना लाभग्राहीको गुनासो सम्बोधन भइसकेको छ।
हामीले चाहिँ त्यसलाई चाहिँ रिभेरिफाई गरिसकेका छौँ र अरूको पनि चाहिँ पुस मसान्तसम्ममा हामीले यसलाई चाहिँ टुङ्गो लगाउँछौँ भनेर चाहिँ त्यसको कार्ययोजनाका साथ काम अगाडि बढाएका छौँ। 50 जना इन्जिनियरहरूको एउटा टिम नै त्यसलाई स्क्रिनिङ गर्ने काममा भएको छ।
प्राधिकरणले 14% लाभग्राहीको निजी आवास पुनर्निर्माणको काम सुरु गर्न बाँकी रहेको जानकारी समितिलाई गराएको थियो। नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले अनाथ बालबालिकासँग भेट गर्नुभएको छ। मन्त्री गुरुङले आफूलाई बधाई दिन आएका 48 अनाथ बालबालिकासँग आफ्नै कार्यकक्षमा भेट गर्नुभएको हो। भेटमा मन्त्री गुरुङले अनाथ बालबालिकाहरूको संरक्षणको जिम्मेवारी राज्यले भएको भन्दै बालबालिका सम्बन्धी ऐन नियमको आवश्यक संशोधन तत्काल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री गुरुङले बालगृहको नाममा ठगी गर्नेहरूलाई कारवाही गर्ने चेतावनी पनि दिनुभयो।
विभिन्न ढङ्गबाट सडकमा आएका बालबालिकाको हितको संरक्षणको निम्ति हामी अबको यस्ता किसिमको बालबालिकाको राज्यले कसरी जिम्मा लिने, राज्यले भोलि यस्ता बालबालिकाको चाहिँ हितको निम्ति के गर्ने, संरक्षणको निम्ति के गर्ने, बालगृहहरूलाई भइरहेको बालगृहहरूलाई कसरी सञ्चालन गरिएको छ त्यसको अनुगमन गरेर थप एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने कुरो म तपाईँहरूको बिचमा राख्नेछु।
मन्त्री गुरुङले काठमाडौँको गोकर्णस्थित संयुक्त अपाङ्ग एकता आवास केन्द्रको संरक्षणमा रहेका अनाथ बालबालिकाहरूलाई यसअघि पनि खाद्यान्न तथा लत्ता कपडा लगायतका वस्तु सहयोग गर्दै आउनु भएको थियो। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले निर्माण व्यवसायका समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। आज नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूसँगको सामूहिक भेटमा मन्त्री नेम्वाङले सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनमाथि अध्ययन गरी व्यवसायीहरूको समस्या समाधान गर्ने बताउनुभयो। कुनै पनि नीति निर्माण गर्दा वैज्ञानिक ढंगले गरिने भएकाले व्यवसायीहरूको मागप्रति आफ्नो ध्यानाकर्षण भएको उहाँको भनाइ थियो।
सक्षम, सबल, सुदृढ बनाएर जानु अपरिहार्यता छ। यो यहाँले महसुस गर्नुभएको छ। विगतको भन्दा अहिले फरक कामलाई गति दिनुपर्नेछ। सरकारको तर्फबाट नीतिहरूदेखि लिएर निर्माण गर्ने सन्दर्भमा पनि लचकता र वैज्ञानिक बनाएर लाने कुराहरू थालेकै छन्।
निर्माण व्यवसायीहरूले नवनियुक्त मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनपछि विकास निर्माणका काम गर्न नसक्ने अवस्थामा पुगेको बताएका थिए। उनीहरूले ब्याङ्क क्रेडिट राख्नुपर्ने व्यवस्थामाथि पुनर्विचार गर्न समेत आग्रह गरेका छन्। निर्माण व्यवसायीहरूले एक सातादेखि सार्वजनिक खरिद नियमावली 2076 को 8औं संशोधनले व्यवसायीहरू मारमा परेको भन्दै विभिन्न मागसहित आन्दोलन गरिरहेका छन्।
विवादित कालापानीको विषयले प्रवेश नै नपाई नेपाल र भारत सीमा सुरक्षा बैठक सकिएको छ। बुधबारदेखि पोखरामा बसेको बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको नेतृत्वमा सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतहरू तथा गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका वरिष्ठ अधिकृतहरूको सहभागिता थियो। त्यसैगरी भारतको तर्फबाट सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक कुमार राजेश चन्द्रको नेतृत्वमा 6 सदस्यीय टोलीको सहभागिता रहेको थियो। बैठकमा सीमावर्ती अपराध नियन्त्रणका लागि सहयोग आदान प्रदान गर्ने निर्णय भएको छ। यसैगरी सूचनाको आदान प्रदान गर्ने र आवश्यकता अनुसार दुवै देशका सुरक्षा अधिकारीहरू सम्मिलित बैठकको आयोजना गर्ने निर्णय समेत भएको छ। चाडपर्वका बेला दुवै देशका नागरिकलाई सुरक्षित एवं सहज आवागमनको व्यवस्था मिलाउन दुवै देशका सुरक्षाकर्मी सम्मिलित सहायता कक्षलाई निरन्तरता दिइनेछ। बैठकमा तेस्रो देशका नागरिकबाट नेपाल भारत सीमा क्षेत्रमा हुन सक्ने अवैधानिक गतिविधि नियन्त्रणका लागि नेपाल र भारत दुवै देशका सुरक्षाकर्मीले निगरानी बढाउने सहमति समेत भएको छ। पाँचौं बैठक आगामी वर्ष भारतमा हुने छ। सरकारले सीमा सुरक्षाका लागि कठिन आदेश दिए जुनसुकै बेला सिमानामा जान तयार रहेको नेपाली सेनाले बताएको छ। भारतीय पक्षले नेपालको लिपुलेख, लिम्पियाधुरा, सुस्ता क्षेत्र अतिक्रमण गरेको खबर सार्वजनिक भए लगत्तै नेपाली सेनाले देशको सार्वभौमिकता र अखण्डतालाई अक्षुण्ण राख्न सदैव तयार रहेको बताएको छ। मन्त्री परिषदको निर्णय अनुसार अस्थायी निर्देशनालय स्थापना गरी सीमा समन्वय महाशाखा, सर्वेक्षण महाशाखा र सन्धि सम्झौता अध्ययन तथा अनुसन्धान महाशाखा स्थापना गरेको सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो।
त्यो सर्वे शाखाले खालि नेपाली सेनाको स्वामित्वको हामीले लिएको हाम्रो आफ्नो जग्गाहरूको चाहिँ सर्वे गर्ने कामहरू मात्रै गर्थ्यो। अनि त्यसलाई र अनि एउटा सीमा सम्बन्धी आउने फ्युचरमा आउने टास्क समेतलाई मध्यनजर गरेर सर्वे तथा सीमा अनुसन्धान निर्देशना के अरे सीमा अनुगमन निर्देशनालय भनेर हामीले एउटा एडहकमा चाहिँ अर्गनाइजेसन खडा गरेर काम सुरु भएको छ।
विभिन्न सञ्चार माध्यमहरूमा नेपाली सेना सिमानामा भन्ने समाचार आएको भए पनि हालसम्म सरकारबाट कुनै निर्देशन नआएको र निर्देशनालयको पदपूर्तिका लागि दरबन्दी समेत कायम नगरेको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका नेता गगन थापाले 2/3को शक्ति राष्ट्रिय हितमा प्रयोग नभएको आरोप लगाउनु भएको छ। लमजुङको सुन्दर बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता थापाले कम्युनिस्ट नेतृत्वले विकासमा पहल कदमी बढाउन नसकेको आरोप लगाउनुभयो। भारतले देशको सिमाना मिचेको प्रसंगलाई उल्लेख गर्दै थापाले राष्ट्रियताको विषयमा प्रतिपक्षी दल कंग्रेसले साथ दिने बताउँदै सरकारलाई अगाडि बढ्न आग्रह गर्नुभयो।
2/3 बन्छ, 3/4 बन्छ। खालि विषय के मात्रै हो भने यो 2/3ले दिएको ताकतलाई केमा प्रयोग गर्छौँ भन्ने हो। 2/3ले दिएको ताकत विद्यालय बदल्न प्रयोग गरौँ न, 2/3ले दिएको ताकत अस्पताल बदल्न प्रयोग गरौँ न, 2/3ले दिएको ताकत हाम्रो पूर्वाधार बन्ने तरिका बदल्न प्रयोग गरौँ न, 2/3ले दिएको ताकत संसारभरिका लगानीकर्ता साहु महाजनलाई नेपालमा लगानी गर्न आऊ भन्ने कुरामा प्रयोग गरौँ न, 2/3ले दिएको ताकत भारत र चीनसँग परेको बेलामा मिल्ने, परेको बेलामा लड्ने कुराको लागि प्रयोग गरौँ न।
मुलुकको हितका निमित्त सम्पूर्ण दल एक ठाउँमा उभिनुको विकल्प नभएको थापाको भनाइ छ। उच्च अदालत पाटनले पूर्व सभामुख कृष्णबहादुर महरालाई थुनामा पठाउनुको कारणबारे जिल्ला अदालत काठमाडौँको प्रतिवेदन माग गरेको छ। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कारको प्रयास गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतको आदेशमा थुनामा पठाइएका महराले आदेश विरुद्ध बिहिबार उच्च अदालतमा पुनरावेदन गरेका थिए। उच्च अदालतका सूचना अधिकारी मोहन सुवेदीका अनुसार उच्च अदालतले जिल्ला अदालतलाई पत्र लेखेर प्रतिवेदन मगाउनेछ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले 18 कार्तिकमा महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। घटना विवरण, कागजात, जाहेरी दरखास्त, कागज गर्नेहरूको बयान र तत्काल प्राप्त प्रमाणको आधारमा महरा कसुरदार होइन भन्न नसकिएको भन्दै उनलाई थुनामा पठाउन आदेश भएको थियो। त्यसयता महरा डिल्ली बजार कारागारमा छन्। महरा 19 असोजमा बालुवाटार स्थित सभामुखको सरकारी निवासबाटै पक्राउ परेका थिए।
सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ 50,000 जनसमुदायको बीचमा गर्ने घोषणा गरेको छ। पर्यटन मन्त्री योगेश भट्टराईले आगामी जनवरी 1 का दिन काठमाडौँमा 50,000 जनसमुदायका बीच भ्रमण वर्षको शुभारम्भ गर्ने घोषणा गर्नुभयो। भ्रमण वर्षलाई भव्य र ऐतिहासिक रूपमा सम्पन्न गर्न 7वटै प्रदेशमा पनि भव्य कार्यक्रम आयोजना गर्ने गरी तयारी भइरहेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले भ्रमण वर्षको शुभारम्भ गर्न करिब 40 देशका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा गरिएको जानकारी गराउनुभयो।
पचासौँ हजार जनसमुदायको उपस्थितिमा भ्रमण वर्षको शुभारम्भ कार्यक्रम काठमाडौँबाट हामी घोषणा गर्छौँ जनवरी 1 मा भने सातवटै प्रदेशमा पनि सोही दिन एकैसाथ कार्यक्रमको आयोजना हुन्छ। त्यसको तयारीमा हामी जुटिसकेका छौँ। त्यो कार्यक्रममा भाग लिनको लागि मैले नेपाल सरकारको मन्त्रीको रूपमा करिब 40 देशका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा पठाएको छु।
सरकारले 20 लाख पर्यटक नेपाल भित्र्याउने उद्देश्य सहित नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि सबैलाई आह्वान गर्दै आएको छ। त्रिभुवन विश्वविद्यालय प्रगतिशील कर्मचारी संगठन र नेपाल राष्ट्रिय कर्मचारी संगठन बीच एकीकरण भएको छ। विश्वविद्यालय अन्तर्गतका 60वटा एकाइका 2वटा प्रगतिशील कर्मचारी संगठन आधिकारिक रूपमा आज एकीकृत भएका हुन्। विश्वविद्यालयभित्र रहेका बेथिति र विसंगति विरुद्ध लड्न खडा भएका संगठनहरू पार्टी एकीकृत भएर अघि बढिसकेको अवस्थामा भातृ संस्थाहरू पनि एक हुनुपर्छ भनेर एकीकरण गरिएको संगठनका अध्यक्षको भनाइ छ। एकीकृत संस्थाले कर्मचारीको हकहितका लागि लड्ने प्रतिबद्धता समेत जनाएको छ।
फागुन 5 गते त्रिवि कर्मचारी सङ्घको निर्वाचन हुँदैछ। त्यसको लागि पनि हामी पार्टी मिलेको 2 वर्ष करिब हुन लाग्यो। अब हामी सङ्गठन पनि हामी छुट्टा छुट्टै थियौँ, अब चाहिँ एकीकृत भएर एउटै सङ्गठन नामाकरण गरेर हामीले घोषणा गऱ्यौँ। हामी हिजो 3-4 गतेदेखि हामी संयुक्त रूपमा बसिरहेका छौँ। हिजो पनि हामीले घोषणा गरेका छौँ। आज संयुक्त रूपमा हामी पार्टी नेतालाई बोलाएर हामीले घोषणा गरेर हामी एकीकृत भएर आयौँ।
नयाँ संगठित पार्टीको नामाङ्कन त्रिभुवन विश्वविद्यालय कर्मचारी नयाँ संगठित पार्टीको नामाङ्कन त्रिभुवन विश्वविद्यालय कर्मचारी संगठन राखिएको छ। यसैबीच हामीले संगठनका सदस्यहरूलाई सोधेका छौँ, दुई संगठन एकीकृत भएर बनेको त्रिभुवन विश्वविद्यालय कर्मचारी संगठनले अबको दिनमा कसरी काम गर्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
विश्वविद्यालयमा रहेका विकृतिहरू पनि हामीले बाहिर निकाल्नु पर्दछ, त्यसमा हामी लड्नु पनि पर्दछ र यो विश्वविद्यालय आम नेपालीको जनताको विश्वविद्यालय, एउटा गरिब जनताहरूले पढ्ने विश्वविद्यालय भएकोले गर्दाखेरि यसमा भएका विकृतिहरूको सँगसँगै लड्न हाम्रो आवश्यकतालाई महसुस गर्नको लागि हामी लागेका छौँ र हामी एक भएका छौँ।
हामीले कर्मचारी चुनेर पठाएको छौँ सबै हाम्रो। अनि अहिले जो हाम्रो हेम न्यौपाने सर हुनुहुन्छ, उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, दीपक तिवारी पनि एकदम पोजिटिभ हुनुहुन्छ। दुई पार्टीको एक भएपछि त हामीले धेरै पहिलाभन्दा धेरै नै एक्सपेक्ट गरेका छौँ कर्मचारीको लागि।
त्यो छुट्टै छुट्टै हुँदाखेरि चाहिँ नि दुई फ्याकमा चाहिँ भएर कुनै काम गर्न पनि एकदम हामीलाई चाहिँ नि गाह्रो भइरहेको थियो। अब दुई नै एउटै भयो हुनाले चाहिँ नि कर्मचारीहरूको हकहितको लागि चाहिँ हामी एउटै स्वरले र एउटै उसले गरेर राम्रो सकिन्छ भन्ने आशा गरेका छौँ।
आज देशको परिस्थिति र हाम्रा अग्रज पार्टीहरू जो ठुलो पार्टीका रूपमा हुनुहुन्थ्यो उहाँहरूको भिजनका आधारमा उहाँहरूले पनि पार्टी एकीकरण गरेर जाने भन्नुभयो र हामी त्यही पार्टीका भातृ सङ्गठन भए हुनाले हामीले पनि पार्टीलाई यसरी नै एकीकरण गरेर जाँदाखेरि हाम्रो पनि भलाइ हुने र त्रिभुवन विश्वविद्यालयलाई पनि केही गर्न सकिन्छ भन्ने आधारमा नै हामीले पार्टी एकीकरणको लागि चाहिँ पहल गऱ्यौँ र सङ्गठन एकीकरणको लागि अगाडि बढाएका छौँ।
खासमा पहिलादेखि नै नेपाल कम्युनिस्ट पार्टी नै एउटै थियो, यो पछि बिचमा आएर माओवादी भनेर त्यही कम्युनिस्ट पार्टीभित्र रहेका साथीहरू नै माओवादी भनेर जानुभएको हो। अनि हिजो जस्तो किसिमले हामीले जोडिएका थियौँ, अहिले पनि त्यही किसिमले नै जोडिने हौँ।
हामीले यो पार्टीबाट त राम्रो एक्सपेक्ट गरेका छौँ, सम्पूर्ण कर्मचारीहरूको हकहितको लागि, सम्पूर्ण कर्मचारीको समस्या समाधानको लागि होइन। यो दुईटा पार्टी मिलेर राष्ट्रकै समस्यालाई समाधान गर्ने पक्षमा हामी जान्छौँ। हामी कर्मठ भएर काम गर्छौँ र समस्याको समाधान कसरी हुन्छ भन्ने पक्षमा हामी दुइटै मिलेर एकदम राम्रो तरिकाले गर्छौँ भन्ने म एक्सपेक्ट राख्छु।
स्वस्थ जीवनयापनका लागि मुटु जोगाउँ भन्ने जनचेतनाका साथ काठमाडौँमा हार्ट हेल्थ एडभोकेसी अभियान सुरु भएको छ। अभियान अन्तर्गत मुलुकभरबाट 40 जनालाई मुटु रोग जनचेतना अभियन्ताको रूपमा छनौट गरिएको छ। अभियन्ताहरूले वाट्सएप ग्रुप र विभिन्न कार्यक्रम मार्फत स्वस्थ मुटुका लागि जनचेतना स्तरमा काम गर्नेछन्। भारतको मेदान्त हस्पिटलका उपाध्यक्ष रजनीश कपूर र नेपालका मुटुरोग विशेषज्ञहरूको पहलमा अभियान सुरु भएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालका 18% जनसंख्यामा मुटु सम्बन्धी समस्या रहेको छ। मुटु रोगबाट बच्न मसालेदार खाना कम खाने, नियमित व्यायाम गर्ने, चिन्तामुक्त रहने जस्ता कुरामा ध्यान दिन विशेषज्ञहरूको सुझाव छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक स्वयंसेवकका लागि कानून संकायका विद्यार्थी परिचालन गर्ने भएको छ। युवा स्वयंसेवक परिचालन गरी ट्राफिक व्यवस्थापनमा सुधार गर्ने र नागरिकसम्म ट्राफिक नियम पालना गर्नुपर्छ भन्ने भावना अभिवृद्धि गर्ने उद्देश्य सहित विद्यार्थीलाई परिचालन गर्न लागि ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। आगामी आइतबारदेखि एक सातासम्म चल्ने दोस्रो चरणको अभियानमा Kathmandu school of law, Chakravarti Abhi education academy र नेसनल ल कलेजका विद्यार्थीहरूलाई परिचालन गरिने भएको हो। अभियानमा 355 जना युवा ट्राफिक स्वयंसेवकहरू परिचालित हुनेछन्।
काठमाडौँ उपत्यकाका कानुन संकायका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामी स्वयंसेवकको रूपमा परिचालन गर्दैछौँ। टेन्टेटिभली 400 जना जति स्वयंसेवकहरू परिचालित हुनेछन् र यसको मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ विद्यार्थी तथा युवाहरूसँग हाम्रो सम्बन्ध र समन्वयलाई अझ बढाउने र उहाँहरू मार्फत आम नागरिकहरूलाई ट्राफिक सचेतनालाई चाहिँ फैलाउने र उहाँहरूको सहयोगले ट्राफिक व्यवस्थापनलाई अझ सहज बनाउने भन्ने मुख्य उद्देश्य हो।
ट्राफिक प्रहरीले गत असोज 5 गते पहिलो चरण अन्तर्गत 500 जना युवा ट्राफिक स्वयंसेवकहरू परिचालन गरी ट्राफिक व्यवस्थापन सम्बन्धी एक साता लामो अभियान सञ्चालन गरेको थियो।
लमजुङ सदरमुकाम बेसी सहरमा भइरहेको खानेपानी अभावको समस्या दीर्घकालीन रूपमा समाधान हुने भएको छ। करिब 29 करोडको लगानीमा छुट्टै खानेपानी आयोजना निर्माण भएसँगै खानेपानी अभावको समस्या समाधान हुने भएको हो।
हिउँद लागेसँगै लमजुङ सदरमुकाम बेसी सहरका स्थानीयलाई खानेपानीको चिन्ता हुन्छ। बढ्दो जनसङ्ख्या र पानीको मुहान सुक्दै गएपछि विशेष गरी बजार क्षेत्रमा खानेपानीको समस्या हुने गरेको छ। तर बेसी सहरका लागि भाकोच खोला सहलगानी खानेपानी आयोजना निर्माण भएसँगै कम्तीमा 30 वर्षलाई खानेपानी समस्या हल हुने भएको छ। करिब 3 वर्ष लगाएर निर्माण गरिएको योजना 2 महिनाभित्रै सकिँदैछ।
योजना सम्पन्न गर्नुपर्ने चाहिँ म्याद सिद्धिसकेको छ। 6 महिना थपेर पनि म्याद सिद्धिन लागेको अवस्था छ। अब करिब 2 महिनाभित्र बाँकी छ। 2 महिनाभित्र चाहिँ यो योजना सम्पन्न गर्नुपर्नेछ र मलाई लाग्दछ हामीले मङ्सिर महिनाभित्रमा चाहिँ हामीले निर्माण गरेको संरचनामा पानी झार्छौँ र करिब 2 महिना या फागुनसम्ममा चाहिँ हामीले सम्पूर्ण व्यवस्थित गरेर यो वितरण लाइनसहित पानी चाहिँ हामीले चाहिँ वितरण गर्ने चाहिँ योजना हामीले चाहिँ बनाएका छौँ।
खानेपानी योजनाको संरचना निर्माणमा विशेष ध्यान दिएकाले मुहान जस्तो भए पनि उपभोक्ताले शुद्ध पिउने पानी पाउने प्राविधिकहरू बताउँछन्।
मेजर संरचनाको काम हामीले 85% भन्दा बढी सकिसकेका छौँ र यसमा खास गरेर फिजिकल ट्रिटमेन्ट र बायोलोजिकल ट्रिटमेन्ट लगायतका सम्पूर्ण संरचनाहरू छन्। हामीले यसमा ट्रिटमेन्ट गरेर एकदम सिधै पिउन योग्य पानी हामीले बेसी सहरका उपभोक्ताहरूलाई वितरण गर्ने कार्यक्रम हो। त्यही अनुसारको काम भइरहेछ र हामीले निकट भविष्यमा नै हामीले यो बेसी सहरमा हामी यो पानी सञ्चालन गर्छौँ।
दीर्घकालीन लक्ष्यका साथ निर्माण गरिएको सहलगानी खानेपानी आयोजनालाई दिगो व्यवस्थापन र वितरणका लागि विधि र प्रणालीको विकास गर्नुपर्नेमा स्थानीय सरकारको जोड छ।
यो पानी पुर्याउन सकियो भने बेसी सहरमा खानेपानी पुग्छ केही वर्षको लागि। त्यसको सिस्टम चाहिँ अलिक व्यवस्थित गर्नुपर्ने हुन्छ। हामी नेपालीहरू दुःख पाएको जहाँसुकै सिस्टम नभएर, सबै कुरालाई सिस्टममा नलगेर यसरी हामी चाहिँ पछाडि परेका हौँ। अहिले सिस्टमेटिक ढङ्गले यो योजना सुरु भएको छ। लैजाने अलि यसलाई कसरी चाहिँ अलिक दिगो बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ भन्ने सोचका साथ प्राविधिकहरू पनि लाउनु भएको छ, उपभोक्ता समितिले लागेको छ, हामी पनि लागेका छौँ।
खानेपानी योजना सम्पन्न गर्नका लागि उपभोक्ताको श्रमदान सहित 30% लगानी रहेको समितिले जनाएको छ। हाल बेसी सहरमा दैनिक 20 लाख लिटर पानी खपत हुँदै आएको समितिको दावी छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन नसक्दा उनीहरूको क्षमता अभिवृद्धि हुन सकेको छैन। मुलुकमा भएको परिवर्तनसँगै व्यक्तिको सोचाइमा परिवर्तन नहुँदा धेरै अपाङ्गता भएका व्यक्तिहरू निराशको जीवन व्यतीत गरिरहेका छन्।
गुल्मी दरबार गाउँपालिका 2 हुल्टुङका 47 वर्षीय धनबहादुर राकसकोटीका दुईवटै खुट्टा चल्दैनन्, तर पनि उहाँको चाल भने रोकिएको छैन। शारीरिक रूपमा कमजोर भए पनि मनोबल अरू व्यक्तिभन्दा कम छैन। उहाँ सामान्य घरायसी कामदेखि लिएर बाहिर मेलापातसम्म घरसेर र हातको सहायताले पुग्ने गर्नुहुन्छ। अपाङ्ग भएर पनि काममा जोस र जाँगरका साथ निरन्तर क्रियाशील हुनुहुन्छ। तर उहाँको सिप र क्षमताले अझ उचित बजार भने पाउन सकेको छैन। अपाङ्गता भएर पनि राकसकोटी आफ्नै सिप क्षमताले घरमै बसी बसी प्राय सबै प्रकारका काम गर्न सक्नुहुन्छ। तर आफूले उत्पादन गरेका वस्तुले बजार नपाउँदा निराश बन्नुपर्ने अवस्था छ।
यहाँ बजारमा त कसैले ओर्दैन, यस्ता अवस्था छैन। अब फेरि यहाँ पाए लाने हो अब कसै नाइन मैले सबै यिनी सामानहरूको यहाँ मूल्य चाहिँ छैन केही। यहाँ बजार कसको मार्केटिङ छैन कोही। एउटा कुहिरेहरूको यसको ठाउँ हुन्थ्यो भने बल्ल राम्रो मार्केटिङ पाउँथ्यो।
राकसकोटीले बाँसका विभिन्न प्रकारका सामग्री बनाउने र बेच्ने गर्नुहुन्छ। आफ्नै सिप र मेहनतले कमाई खान सक्षम हुँदाहुँदै पनि उचित बजार व्यवस्थापन नहुँदा अरूको सहारामा बाँच्नुपर्ने बाध्यता रहेको वडा सदस्य रनो श्रेष्ठको भनाइ छ।
अपाङ्गताले कस्ता कार्यक्रममा अगाडि बढ्न सक्छन् त, जीविकोपार्जन कसरी अगाडि बढ्न सक्छन् भनेर त्यसरी लैदिँदा सहज हुन्थ्यो। र उहाँका कलाकारिता, उहाँको सिपहरू धेरै छन्, उहाँले ठाउँ पाउनु भएन।
राकसकोटीको दरिलो आत्मविश्वास र निरन्तर लगाव भने रोकिएको छैन। दुई चार पैसा कमाउन विदेश गएको देख्दा धनबहादुरको मन कोणिन्छ।
दुःख त बहुत छ, कठिन त हुने भयो हिँड्न। एउटा के भन्छ नि, एउटा मेरो यो खुट्टाको भन्दा हातको सहाराले हिँडेर मैले जहाँ पनि मैले यो काम गर्न हिँडेर आफ्नो गुजारा चलाएको छु।
उहाँ जस्ता व्यक्तिलाई थप हौसलाको खाँचो रहेको जिल्ला समन्वय समिति गुल्मीका सदस्य चेतन बस्नेतको भनाइ छ।
राज्यले यस्ताको त चाहिँ फुल्ली गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको फुल्ली व्यवस्था गर्नुपर्छ मलाई लाग्छ र गर्नुपर्छ र यसलाई हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउँछौँ।
अपाङ्गता भए पनि सिप र क्षमताले आफ्नै कमाइमा रमाएका धनबहादुर सबैका लागि प्रेरणाको पात्र बन्नुभएको छ। गुल्मीबाट कौरव खत्रीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले विद्युत निर्यातका लागि बजारको खोजी गर्न सुरु गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विद्युत निर्यातका लागि विभिन्न मुलुकसँग कुरा भइरहेको जानकारी दिनुभएको हो। काठमाडौँमा जारी ऊर्जा सम्मेलनलाई आज सम्बोधन गर्दै उहाँले विद्युत उत्पादन बढाउन वैदेशिक लगानी आकर्षित गर्न पनि सरकारले विभिन्न ऐन कानूनमा सुधार गरेको बताउनुभयो। सरकारले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ, तर आन्तरिक खपत 1500 मेगावाट मात्रै हुने भएकाले विद्युत निर्यातका लागि बजारको खोजी गर्नु परेको मन्त्री खतिवड़ाको भनाइ थियो।
So in that light, we have amended several of our acts to see the investment in power sector comes to our priority areas. That includes the amendment to the Public-Private Partnership and Investment Act, Industrial Enterprise Act, Foreign Investment and Technology Transfer Act, and some other acts. We are also reviewing and amending the Company Act. We are also amending some other acts related to private investment.
अर्थमन्त्री खतिवड़ाले जलविद्युत क्षेत्रमा लगानी गरेर पुँजी बजारबाट लाभ लिन पनि सम्बन्धित सबैलाई आह्वान गर्नुभयो। सरकारले युवालाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन अघि सारेको कार्यविधि 2075लाई संशोधन गरेको छ। राष्ट्रिय युवा परिषदको आग्रहमा युवालाई कर्जा पाउन सरल पार्ने भन्दै कार्यविधि दोस्रो पटक संशोधन गरिएको हो।
राष्ट्रिय युवा परिषदको समन्वयमा अर्थ मन्त्रालयले युवालाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन अघि सारेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075लाई संशोधन गरेको छ। संशोधित कार्यविधि अनुसार अब युवाले सरल र सहज रूपमा ब्याङ्कबाट 9 प्रकारका सहुलियतपूर्ण कर्जा पाउनेछन्। यसअघि 7 प्रकारका कर्जा मात्र रहेका थिए। थप गरिएको 2 कर्जामा कपडा उद्योग सञ्चालन र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट तालिम लिनका लागि भनिएको छ। कपडा उद्योगले पाउने कर्जा 5 करोडसम्म र सिटिभिटीबाट लिने तालिमका लागि 2 लाखसम्म कर्जा पाउने व्यवस्था थप गरिएको हो। कपडा उद्योगले लिएको कर्जा अन्य क्षेत्रमा लगानी गरे वा तोकिएको समयमा फिर्ता नगरेमा सरकारी बाँकी सरह असुल उपर गरिने र थप 15% ब्याज समेत असुल गरिने प्रावधान राखिएको छ। युवालाई स्वदेशमा नै स्वरोजगार बनाउनका लागि सरकारले 2075 कार्तिक 20 गतेदेखि व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा, शिक्षित युवा स्वरोजगार कर्जा, वैदेशिक रोजगारबाट फर्केका युवा परियोजना कर्जा, महिला उद्यमशीलता कर्जा, दलित समुदाय व्यवसाय विकास कर्जा, उच्च तथा प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा र भूकम्प पीडितको निजी आवास निर्माण कर्जा दिँदै आएको थियो। संशोधित कार्यविधिमा अब 10 लाख रुपियाँसम्मको कर्जा लिँदा सामूहिक जमानीको सट्टामा एका घरको व्यक्ति जमानीमा पनि पाउने व्यवस्था गरिएको छ। 9 प्रकारका कर्जामा 5 लाखदेखि 5 करोडसम्म बिना धितो युवाले 7 देखि 10% ब्याज दरमा पाउनेछन्। यसैगरी वैदेशिक रोजगारीबाट फर्केका युवाले यसअघि व्यक्तिगत रूपमा 10 लाखका दरले पाउने कर्जा व्यवस्था भएकोमा हाल सामूहिक रूपमा समेत पाउने प्रावधान राखिएको छ। स्नातक गरेको शिक्षित युवा स्वरोजगार कर्जाका लागि तालिम आवश्यक नपर्ने र शैक्षिक प्रमाणपत्रका आधारमा कर्जा लिँदा सकल प्रमाणपत्रको सट्टामा प्रमाणित प्रतिलिपि राख्नुपर्ने व्यवस्था गरिएको छ। विदेशबाट फर्केका युवालाई 3 वर्ष नबितेको हुनुपर्ने व्यवस्था खारेज गर्दै वर्ष नतोकी उनीहरूको ज्ञान, अनुभव र रुचिका आधारमा कर्जा प्रवाह गर्ने सरल विधि बनाइएको छ।
सरकारले फिनल्यान्डका उद्योगी व्यवसायीहरूलाई नेपालमा लगानी गर्न आग्रह गरेको छ। नेपालमा लगानीको वातावरण बनेकाले ढुक्क भएर लगानी गर्न फिनल्यान्डका उद्योगी व्यवसायीहरूलाई आग्रह गरिएको हो। आज नेपाल चेम्बर अफ कमर्सले फिनल्यान्डका उद्योगी व्यवसायीहरूसँग गरेको अन्तर्क्रियात्मक कार्यक्रममा नेपालमा वैदेशिक लगानी आएमा सरकारले एकद्वार प्रणाली मार्फत सेवा दिने नीति लिएको बताइएको हो।
We have enacted more than 2 dozens of the economic related laws which are favorable to the investors, which are favorable to the traders, and which are also favorable to the people who export from here and all. Nevertheless, the implementation is important. The World Bank published one report on the doing business, and in the doing business ranking, we moved by 16 ranks upward. So.
कार्यक्रममा नेपालका लागि फिनल्यान्डका राजदूत फेरटी एन्टिनेनले दुई मुलुक बीचका उद्योगीहरूको सम्बन्ध बलियो हुँदै गएकाले लगानी र व्यापारका आधारहरू बन्दै गएको बताउनुभयो।
Hydropower here, so we invested in the Upper Trishuli 1 hydropower project, which is the, I think, the Korean-led initiative. So that's such an example that there's interest from Finland side to put money into Nepal's infrastructure, but also business-wise. I hope that Finnfund will visit again here and see even more opportunities here in Nepal.
कार्यक्रममा नेपाली व्यवसायीहरूले फिनल्यान्डका उद्योगी व्यवसायीलाई नेपालमा लगानी गर्न आग्रह गरेका थिए। अब खेलकुद समाचार। मङ्सिर 15 गतेदेखि आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि आजदेखि ओलम्पिक टर्च र्याली सुरु भएको छ। काठमाडौँबाट देशका विभिन्न भागमा ओलम्पिक टर्च पुर्याउने र मङ्सिर 15 गते उद्घाटन स्थल दशरथ रङ्गशाला ल्याइ पुर्याइनेछ। टर्च र्यालीको शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले उद्घाटन गर्नुभएको हो। काठमाडौँबाट सुरु भएको र्याली विराटनगर हुँदै धनुषा, हेटौँडा, चितवन, लुम्बिनी, बुटवल, सुर्खेत, नेपालगञ्ज, धनगढी, पोखरा हुँदै प्रतियोगिताको उद्घाटन दिन मङ्सिर 15 गते रङ्गशाला प्रवेश गर्नेछ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको महिला फुटबलको खेल तालिका सार्वजनिक भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सार्वजनिक तालिका अनुसार नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्नेछ। नेपालको पहिलो खेल डिसेम्बर 3मा हुनेछ। यस्तै डिसेम्बर 5मा मालदिप्ससँग खेल्नेछ। डिसेम्बर 7मा भारतसँग खेल्नेछ। राउन्ड रोबिन लिगका आधारमा शीर्ष दुई टिमले फाइनल खेल्नेछ। डिसेम्बर 9मा फाइनल खेलको मिति तय गरिएको छ। सागको महिला फुटबलमा 4 टिमले मात्र खेल्नेछन्। नेपालसहित श्रीलङ्का, भारत र मालदिप्सले सागको महिला फुटबलमा सहभागिता जनाउनेछन्। अन्तिम समयमा आएर पाकिस्तान, भुटान र बङ्गलादेशले नखेल्ने बताएका छन्। सागको महिला फुटबलमा भारतले स्वर्ण जित्दै आएको छ। नेपाल सबै सहभागितामा रजतमै सीमित छ। अब मौसम समाचार।
आज देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर आंशिकदेखि सामान्यतया बदली रही पश्चिमी र मध्य पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संघीयतालाई अराजक तत्त्वले फेल गराउने षड्यन्त्र गरिरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले संघीयता कार्यान्वयन अझै पूर्ण रूपमा भइ नसकेको बताउँदै गलत फाइदा उठाएर मुलुकमा अशान्ति निम्त्याउनेतर्फ केही तत्त्व लागि परेको आरोप लगाउनुभयो। भक्तपुरको खरिपाटीमा लोकतान्त्रिक राष्ट्रिय मगर मोर्चा नेपालले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा दाहालले संघीयतालाई पूर्णता दिँदै जातीय, वर्गीय र लैङ्गिक उत्पीडन अन्त्य गर्ने काम बाँकी रहेको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय तहले लाभग्राहीहरूको झुटो विवरण दिने गरेको गुनासो गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले स्थानीय तहले वास्तविक लाभग्राहीलाई आवास निर्माणका लागि सिफारिस नगरेको गुनासो गर्नुभएको हो। उहाँले आज संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा स्थानीय तहको कारण वास्तविक लाभग्राहीहरूको पहिचान गर्न समस्या भएकाले भूकम्पले ध्वस्त बनाएका आवास पुनर्निर्माणमा जटिलता थपिएको बताउनुभयो। विवादित कालापानीको विषयले प्रवेश नै नपाई नेपाल र भारत सीमा सुरक्षा बैठक सकिएको छ। बुधबारदेखि पोखरामा बसेको बैठकमा नेपालको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको नेतृत्वमा सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतहरू तथा गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका वरिष्ठ अधिकृतहरूको सहभागिता थियो। त्यसैगरी भारतको तर्फबाट सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक कुमार राजेश चन्द्रको नेतृत्वमा 6 सदस्यीय टोलीको सहभागिता थियो। बैठकमा सीमावर्ती अपराध नियन्त्रणका लागि सहयोग आदान प्रदान गर्ने निर्णय भएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खान र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच टेलिफोन वार्ता भएको छ। वार्तामा प्रधानमन्त्री खानले अफगानिस्तानका लागि अफगान शान्ति र मेलमिलाप प्रक्रियाको प्रगतिमा इस्लामाबादको प्रतिबद्धता पुनः व्यक्त गर्नुभएको थियो। पाकिस्तानको प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार ट्रम्पले पाकिस्तानलाई अमेरिकी र अस्ट्रेलियाका प्राध्यापक केभिन किङ र तिमोथी विकसलाई रिहा गर्न सहयोग गरेकोमा धन्यवाद दिनुभएको थियो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साफको महिला फुटबलको खेल तालिका सार्वजनिक भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सार्वजनिक तालिका अनुसार नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्नेछ। नेपालको पहिलो खेल डिसेम्बर 3 मा हुनेछ। यस्तै डिसेम्बर 5 मा मालदिपसँग खेल्नेछ। डिसेम्बर 7 मा भारतसँग खेल्नेछ। राउन्ड रोबिन लिगका आधारमा शीर्ष दुई टिमले फाइनल खेल्नेछन्। डिसेम्बर 9 मा फाइनल खेलको मिति तय गरिएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।